मन्थली माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययन गर्छु अहिले। हाम्रो आज चाहिँ मन्थली माध्यमिक विद्यालयमा चाहिँ साइन्स एक्जिबिसन विज्ञान प्रदर्शनी भइरहेको छ।
बाहिरकै साउन्ड आउँछ।
यो चाहिँ विशेष गरी हाम्रो साइन्ससँग रिलेटेड भएर यो एक्जिबिसन गरिएको हो। यसमा चाहिँ अब हामीले धेरै फाइदाहरू लिन सक्छौँ कि हामीलाई यो आफ्नै आफ्नै फाइदाको लागि हामीले यो गरेको होइन। सरहरूले हामीलाई आइडिया दिनुभयो, हामीले पढेका आधारहरूमा हामीले यो मेसिनहरू बनाउने, लिफ्टहरू होइन, विभिन्न हाम्रो साइन्टिस्टहरूले उत्पादन गरेका विभिन्न सिद्धान्तहरूको अनुसार हामीले यो विभिन्न मेसिनहरू उत्पादन गरेका छौँ। यसले चाहिँ हामीलाई हाम्रो शिक्षण सिकाइमा पनि एकदमै व्यवहारिक रूपले सिकाउँछ। यसले हामीलाई शिक्षण सिकाइमा हाम्रो सबै साथीहरूले चाहिँ विभिन्न आफ्नै तरिकाले नयाँ नयाँ सामानहरू बनाउँछ, जसको कारणले चाहिँ उहाँहरूले आफ्नै आफ्नै तरिकाले एन्सर लेख्न सक्नुहुन्छ कि परीक्षामा पनि त्यसको अनुसार पढेको अनुसार एन्सर क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ नि, त्यसमा पनि उहाँहरूलाई एकदमै
तपाईँहरूले पढेको कुरा त्यो बनाउँदै प्र्याक्टिकली गर्दाखेरि युज हुँदो रहेछ,
हुन्छ, एकदम प्र्याक्टिकली युज हुन्छ। त्यसमा क्वेसनहरूमा चाहिँ आउँछ होइन, लहरू युज हुन्छ, साइन्टिस्टहरूले प्रड्युस गरेको त्यो लहरू इक्जाममा सोधिन्छ, त्यसमा कसरी युज हुन्छ, यसले के के एक्सपेरिमेन्ट अनुसार हामीलाई के के कसरी गर्ने भनेर सोधेको हुन्छ। त्यो चाहिँ हामीले सजिलोसँग एकदमै डिस्क्राइब गर्न सक्छौँ। त्यसमा हामीले गर्दाखेरि चाहिँ पढ्दाखेरि पनि एकदम सजिलो हुन्छ।
सकिन्छ होइन?
अब यसो गर्दाखेरि चाहिँ हामीलाई सरहरूले जब क्वेसन सोध्नुहुन्छ नि, त्यतिखेर चाहिँ हामीलाई सजिलो हुन्छ। अब बाटोमा कसैले आएर सोद्धाखेरि पनि यो भने के हो भनेर सोद्धाखेरि हामी सजिलोसँग एन्सर भन्न सक्छौँ, किनकि प्र्याक्टिकली गरेको कुरा आफूलाई भित्रबाट थाहा हुन्छ नि त, आफूले योसँग गरेको छ, विभिन्न माध्यमहरूमा खोजेर पनि गरेका हुन्छौँ हामीले।
प्र्याक्टिकली गरेको कुरा चाहिँ सिकाइमा धेरै युज हुन्छ होइन?
अनि त्यसको अनुसार हामीलाई थाहा पनि हुन्छ, हामीले यसरी गरेका हुन्छौँ, यसमा यो युज गरेको हुन्छ, यो सामान यो मेटेरियलको युज गरेको हुन्छ भनेर हामीलाई थाहा हुन्छ। त्यसैले गर्दाखेरि यो साइन्स एक्जिबिसन चाहिँ हाम्रो लागि प्र्याक्टिकली एकदमै महत्त्वपूर्ण छ।
प्र्याक्टिकल्ली महत्त्वपूर्ण छ होइन? तर यो बनाएर बसुन्जेल त पढ्नलाई अक्षर पढ्यो भनेदेखि अलि धेरै पढिन्थ्यो होला नि होइन?
अब त्यसलाई चाहिँ टाइम युटिलाइज गरेर साइन्ससँग रिलेटेड हो, अब यसलाई हामीले टाइम युटिलाइज गरेर गर्न सक्छौँ, पढाइकै बारेमा हो नि त, त्यही भएर सजिलो हुन्छ, अब इफेक्टिभ नै हुन्छ हाम्रो पढाइको लागि।
हजुर। कतिको अहिले अब फेरि त्यसमा अलिअलि त फेरि अब मेटेरियल्सहरू पनि चाहिँ देखियो होइन?
हो मेटेरियल्स अब यो आर्थिक सहयोग कसै कसैको घरमा चाहिँ नहुन पनि सक्छ, त्यसको लागि चाहिँ स्कुलले पनि हेल्प गरिरहनुहुन्छ।
हो,
जस्तै यो पेपरहरू चाहिनेहरूलाई स्कुलबाटै प्रोभाइड पनि गरिरहनुहुन्छ, धेरै टिचर्सहरूले स्कुलबाटै प्रोभाइड गरिरहनुहुन्छ। अनि हामीले र मेटेरियल्स स्कुल अब हामीले सर्च गर्दाखेरि चाहिँ हामीले र मेटेरियल्सहरू युज गरेर बनाउन सकिन्छ यस्तो मेटेरियल्सहरू चाहिँ। अब धेरै चाहिनेहरू चाहिँ अब कसैले सकेन भने हेल्प पनि गरेर हुन्छ,
मिलेर गर्नु ग्रुपिजममा भएको छ होइन?
मिलेर ग्रुप हिसाबमा भएको एकदम ग्रुपमा मिलेर
अब त्यसबाट तपाईँहरू अब यो प्र्याक्टिकली रूपमा तपाईँले गर्दाखेरि चाहिँ अब अहिले मैले सुनेको होइन, प्रत्येक अब इक्जाम आउनुभन्दा अलिक अगाडि अगाडि तपाईँहरूले गरिरहनु भएको छ।
यो चाहिँ
कतिचोटि अब यो अहिले 10मा 8मा 7मा त युज भएको देखियो होइन? तपाईँले योभन्दा अगाडि चाहिँ कतिचोटि गर्नुभएको छ तपाईँहरूले?
योभन्दा अगाडि हामीले 9मा नि गरेको होइन, योभन्दा अगाडि हामी तल क्याम्पसमा पढ्थ्यौँ, त्यतिखेर चाहिँ साइन्स एक्जिबिसन होइन, यस्तै गरी एक्जिबिसन पनि हुन्थ्यो, दुई तिनचोटि भयो होइन।
हजुर,
यहाँबाट फर्स्ट भएर यहाँबाट छानेर अरूमा पनि गयो भने राम्रो हुनेहरूको चाहिँ त्योभन्दा अगाडि चाहिँ अहिले हामीलाई विभिन्न सेक्सनमा क्लास अनुसार साइन्स ल्याबको लागि सेड्युल पनि बनाएको छ। त्यो पढेको कुरा चाहिँ साइन्स ल्याबमा गएर प्र्याक्टिकली गर्ने गरी जसले चाहिँ त्यसलाई ल्याबमा पनि एकदमै सजिलो हुन्छ भनेर ल्याब पनि छ। यस एक्जिबिसन हामीले बारम्बार गरिरहेको छौँ।
हस्, thank you. Kumar Shrestha. हजुर, अब यहाँ बाहिर तपाईँहरूले चाहिँ यो साइन्सको एउटा चाहिँ प्र्याक्टिकल भइरहेछ होइन? तपाईँहरूलाई कस्तो लाग्यो अहिले अब यो कक्षा 10मा आएर तपाईँहरू प्र्याक्टिकल गर्नुभएको छ, यो कतिको यसको चाहिँ कतिको फाइदा बेफाइदा के छ?
फर्स्ट अफ अल चाहिँ हामीले हाम्रो सरहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले एक्जिबिसन राखेर हामीलाई हामीले बनाएको डिफ्रेन्ट टाइप्स अफ मेटेरियललाई यसरी सबैको सामु देखाउने एउटा मौका दिनुभयो र हामीले यो सामान बनाउनु निकै विभिन्न ठाउँमा अब कम्पनीहरूमा डिफ्रेन्ट टाइप्स अफ मेसिनहरू हुन्छ र त्यो मेसिनहरूले कसरी काम गर्छ र के गरी काम गर्छ भन्ने हामी त्यसको बारेमा थोरै भए पनि जानकारी पायौँ र अब हामीले त्यसलाई बनाउनको लागि आइडियाहरू हामीलाई गेन भयो र अब यदि हामीले भोलि यही कुरालाई हामीले अलिक ठुलो ठुलो बनाउँदै गएर हामीले भोलि यसलाई अलिक ठुलो बनाउँदै गयो भने
गर्न सकिन्छ भन्ने लाग्यो होइन?
गर्न सकिन्छ भन्दा र यसले नयाँ नयाँ कुराहरूको खोज हुन्छ भन्ने कुरा
अब त्यो जस्तो पढेको कुरा कतिपय चाहिँ हामीले धेरै कुरा पढ्छौँ होइन, त्यो पढेको कुरा चाहिँ हाम्रो चाहिँ दैनिकीमा व्यवहारमा प्र्याक्टिकलमा चाहिँ युज हुँदैन भनेर भनिन्छ। साइन्समा तपाईँहरूले गर्दाखेरि त्यो पढेको कुरा त्यहाँ युज हुने देखियो,
हाम्रो धेरै देखिएको छ।
धेरै देखियो होइन? कतिको अब यो प्र्याक्टिकल गर्नु राम्रो कि नराम्रो के लाग्छ?
एकदमै राम्रो हो त्यो त एकदमै, किनकि यसले कसरी काम गर्छ र यसको फाइदा र फाइदा के हो भन्ने कुरा जानकारी गराउँछ यसले।
तर त्यहाँ बाहिर यो धेरै ग्रुपमा हल्ला गरेर बस्नु, त्यो सामानहरू बनाउने टाइम त फेरि पढ्न लाग्यो भनेदेखि त्यो धेरै पढिन्छ जस्तो लाग्दैन?
त्यो भन्दा पनि यसरी सामान बनायो भने चाहिँ अझै हामीले इन्फर्मेसनहरू गेन गर्छौँ भन्ने लाग्छ।
ओके, हस्, thank you.
Will हो गाडीको। यहाँ चाहिँ यो
व्हिल घुम्दाखेरि चाहिँ अब जस्तै गाडीमा चाहिँ हामीले इमर्जेन्सी ब्रेक पनि लाउनु पर्ने हुन्छ। इमर्जेन्सी ब्रेक लाउने कन्डिसनमा चाहिँ यसले चाहिँ झ्यापै ब्रेक यो व्हिललाई चाहिँ रोकेर काम गर्छ र नर्मल्ली हामीले जुन ब्रेक लगाएर हुन्छौँ त्यसलाई चाहिँ यसरी बिस्तारै रोकेर काम गर्छ।
बिस्तारै
ए
यो चाहिँ इथेन हो। यसमा चाहिँ दुईटा कार्बन र छवटा हाइड्रोजन हुन्छ र यो चाहिँ एउटा कोभ्यालेन्ट बन्ड, किनकि यो कार्बन र हाइड्रोजन भनेको त नन मेटल हो नि।
ए
त्यसैले यसको मलिकुलर।
अब यो चाहिँ मैले के भन्छ त्यसलाई चाहिँ? होइन, सामानहरू होइन, यसलाई हल्का मुभ चाहिँ गरौँ। अहिले एकजना बोलाउनु है, मुभ चाहिँ गरौँ ल। हाइड्रोलिक पुलिज होइन, यसलाई प्रेस है, अपोजिट रियाक्सन, हाइड्रोलिक प्रेस होइन, ग्रिन हाउस। यसलाई चाहिँ गाडीहरू माथि उडाउन पनि सकिन्छ है त, अपोजिट रियाक्सन। जेसिबी।
गरेपछि यताबाट जान्छ। तालिका हो, त्यसको बारेमा चाहिँ यहाँ छ।
ओके
त्यसले चाहिँ हामीलाई अध्ययन गर्नलाई चाहिँ सजिलो गर्ने हो।
ओके, यसलाई हल्का मुभ हुन्छ यो। ए ओके, यसले कसरी काम गर्छ अलिकति भनौँ त, भनौँ। ओके, ठिकै छ। अब जसको जसको थाहा छ त्यही भनौँ न। यसले कसरी काम गर्छ यसले?
यो चाहिँ यसलाई पुली भनिन्छ।
हजुर,
यसलाई पुली भनिन्छ। अनि यो हामीले चाहिँ युजली इनारमा पाउने गरेको हुन्छ। अनि यहाँनिर पानी हुन्छ, यसले लिफ्ट गर्नको लागि यसले मद्दत गरेर हुन्छ। यस्तो
के छ यहाँ साइडमा चाहिँ? ए ओके, यो चाहिँ
यो न्युटन सेकेन्ड ल relation of force and mass and acceleration कसरी काम।
ए This हाँस्नु हुँदैन भनौँ न।
यो चाहिँ पुली हो। यो चाहिँ।
घरमै बनाएर ल्याउने होइन सबै हो?
अर्ग्यानिक भनेर हामीले घर यताउति पाउने कुराहरूबाट बनाइएको। यो ठुलो स्टोनले चाहिँ अब ठुल्ठुलो फोहोरहरूलाई अट्काउने गर्छ। ठुल्ठुलो फोहोर अड्किसकेपछि पनि सानो फोहोरहरू पनि जान सक्छन्। सानो फोहोरलाई नि यो बालुवाले अट्काउने गर्छ। त्योभन्दा नि अझै सफा गर्नको लागि चाहिँ कटन युज गरेको हुन्छ यसमा। कटनले चाहिँ सबै फोहोरलाई चाहिँ अड्काइदिन्छन् अनि त्यहीबाट प्योर वाटर आउँछ।
त्यो के हो?
यो सिटी त्यही देखाउनु खोज्यो यो।
कनेक्ट भएन।
अघि भएको।
ठिक छ भाइ, बुझ्यो, बुझिसक्यो।
यस्तो हुँदा यो
ए।
तिमी यता बसेर हेर न, साइड बस न।
यसले चाहिँ के डिस्क्राइब गर्छ भने वाटरको कन्टिन्युस फ्लोलाई चाहिँ डिस्क्राइब गर्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, स्टेप बाई स्टेप चाहिँ यहाँनिर कसरी देखाउन खोजेको छ। चाहिँ सुरुमा चाहिँ वाटरहरू ओसियन अब रिभरहरूमा बगिरहेको वाटर चाहिँ सन्डे।
माइनस।
ए।
यो भनेको चाहिँ एउटा हाइड्रोलिक रोबोटिक आर्म हो। यो एउटा पास्कल लमा भएर एउटा बनेको हो।
चल्छ?
चलेर यस्तो यो एउटा यस्तो फर्स्ट आर्म, सेकेन्ड आर्म। यो चाहिँ तलको यो घुमाउने यो यसले चाहिँ सेकेन्ड, यो सेकेन्ड आर्म, यो फर्स्ट आर्म। यो सेकेन्ड आर्म कन्ट्रोल गर्ने यो ब्लू होइन, अनि फर्स्ट आर्म कन्ट्रोल गर्ने यो रेड। यो टाइपको एउटा रोबोटिक आर्मको एउटा मोडल हो।
जस हाइड्रोलिक होइन त?
हाइड्रोलिक रोबोटिक आर्मको एउटा मोडल हो।
ए ल नानी, यसको बारेमा भन त।
कसरी काम गर्छ यसले?
सर, यो चाहिँ हामीले यो फोहोर पानी हाल्छौँ त्यहाँबाट, यहाँनिर कोइला यहाँ हाल्छौँ हामीले फोहोर पानी।
बिचमा जोइन छ होइन?
हजुर, अनि यहाँनिर ढुङ्गाहरू स्टोनहरूको युज गरेको छौँ।
फिल्टर यो फिल्टर हो त्यो होइन?
अनि यहाँ कपासको युज गरेको छौँ। सो हामीले यहाँबाट चाहिँ हामी सफा पानी निकाल्न सक्छौँ। यसलाई चाहिँ वाटर प्युरिफिकेसन भनेर भन्छ।
सोडा हो त्यो के मिसाएको?
त्योबाट के भएको यो?
एनर्जीले घुमेको होइन त? तपाईँले आफै बनाउनु भएको यो ग्रुपिङमा? स्टोन के हो यो? ए।
सरले सोचेको।
लेखेर बनाएको यो चाहिँ लेखेर बनाएको हो।
त्यो चाहिँ यो चाहिँ ओहो है, केबाट बनेको यो? माटो हो। यस्तो ल, यस्तो गरौँ ल।
धेरै राम्रो छ,
लाइक आइस हाल्दा चाहिँ झन् धेरै आउँछ। आइस पग्लियो नि त अघि हालेर, त्यो भएर अलिक कम आइरहेको अहिले।
धेरै राम्रो।
यहाँ मटेरियल चाहिँ लाइक प्लास्टिक कन्टेनर अनि
कुलर होइन त?
यसलाई चाहिँ के भन्ने? टर्बाइन। के ब्याट्रीबाट हो यो? पानी। एकछिन है।
धेरै राम्रो सर। ल
राम्रो
तिमीहरू देखाऊ, दुइटैले देखाऊ।
सोलर सिस्टम होइन, मेहनत गरेको छ धेरै,
बच्चाहरूले गरे छैन है।
धेरै राम्रो गरेको।
दिना यसलाई अब्जर्भ भइराख है, अब्जर्भ भइराख।